सेवारो सबैजनालाई अनि हजुरहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई नेपालमा हामीले सेवा पूजा गरेको भिडियो क्रिएट गरिसकेको छु र म चाहिँ बिहानै माङ्गिङमा गएर उहाँको बुद्धिजीवीहरूसँग भेटिसकेको छु।
यो चाहिँ रोटी पोल्ने के अरे मेसिन र मिक्सर पुरुषोत्तमले माङचोत्लुङ माङ्खेमा सहयोग गरेको धन्यवाद तिमीलाई धेरै धेरै। तिमीले सोचेको हाँकेको ताकेको मनोकामना पुरा होस्।
सेवारो सबैजना।
एकचोटि अब
मैले चाहिँ माङ्गिङको बुद्धिजीवी मान्छेहरूसँग भेटेर उहाँहरूलाई मेरो सम्झना स्वरूप मैले माङ्गिङको लागि सेवा गरेको थिएँ र मैले भनेको
सेवाहरू चामीमा लिने इन्फो लिने थाक्ताकुमाङ मुइङ औसी पावे नन्दा इन्फो मुसोकुमुङ सङ्करक मियामक इन्फो
मास्क खोल्नु दियो, मास्क खोल्नु
सबै कुरा पनि सबै पुरा भयो र सोचे जस्तो सबै कुराहरू गर्न
सुजुङबेन लेख्नु हाङ तान्दे हाङ मालो हाङ इन्फो भन्नु
दियो, मास्क खोल्नु न।
पाएँ र मैले उहाँहरूको आशीर्वाद पाउनु नै सबैभन्दा ठुलो कुरा हो।
सम्पूर्ण महापुरुषको मौखिक ससिमुन्दुम लेखित ससिमुन्दुमले आज 2000 कति सालको
82 होला नि, 81,
2081 साल कार्तिक कति 6 गतेको दिन युएसएबाट पुरुषोत्तम घिम्रे आउनुभएको हुनाले यो हाङ साम जत्लो माङ्गिङको प्रगानमा म केही चरु हवन चरु आहुति लान्छु भन्ने उसको उद्देश्यले उहाँ आउनुभएको छ र उहाँको नाममा यहाँ हामीले सत्यनारायणको पूजा हामीले यहाँनिर सुरु गरिराखेका छौँ र सबै नौदुर्गा सबै नौग्रह शनि सङ्कट राहु केतु मङ्गल चन्द्रको हामरीबाट शान्ति होस् र उसले हाँकेको टाकेको सबै कुरो जसरी उसले यसरी माङको सेवा गर्यो त्यसरी नै उसको ज्ञान बुद्धि विवेक त्यसरी नै आओस् र उनले हिँडेको ठाउँमा उसलाई धोका नलागोस्।
6 गते, 6 गते।
सबै राजा दाइनो पञ्च दाइनो इष्टमित्र दाइनो भएर उसले गरेर खाओस् भन्दै म नरबहादुर साम्पाङबाट छोटो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। आशीर्वाद आशीर्वाद आशीर्वाद। हुन्छ हुन्छ हुन्छ।
यहाँ चाहिँ पापा हुनुहुन्छ, मेरो साथीको बाबा हुनुहुन्छ उहाँ चाहिँ, र पापालाई पनि मैले नेपालमा भेट्न सकेँ। धेरै वर्ष पछाडि हामी नेपालमै भेट हुन पायौँ र पापालाई पनि मेरो सेवाको लागि भगवान्ले जुराइदिनु भएको रहेछ। र किचनमा चाहिँ सबैजना सघाइरहनु भएको छ। सानो पनि अमेरिकादेखि आउनुभएको मेरो साथी अनि सन्च बहिनी पनि, उनीहरूलाई पनि सबैलाई जुरेको रहेछ काम गर्नको लागि, सेवा गर्नको लागि। अनि यता मन्दिरमा चाहिँ यहाँ आन्टी हुनुहुन्छ, बुबु हुनुहुन्छ, देपाहरू सबैजनाले सबै कुराहरू तयार गर्दै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यता चाहिँ बुबुले रेखी हान्दै हुनुहुन्छ, हाम्रो लक्ष्य बुबुले। अब हामी यता मन्दिर कोठातिर जान्छौँ। यता पापाले पनि रेडी गर्दै हुनुहुन्छ सबै कुराको लागि। उहाँ पनि बिहानैदेखि खटेर काम गरिरहनु भएको छ सेवा पूजाको लागि। सबैजना व्यस्त हुनुहुन्छ मन्दिरको पूजाको लागि। अनि यता पनि भर्खर हाम्रो हजुरआमा, ठुली फुपूहरू सबैजना आउनुभएको छ।
तिनवटा हुन् सोम्दीमाङ पारो भने त्यही तिनवटा हुन्, युमा थेबा भने त्यही तिनवटै हुन्। त्यसरी चाहिँ ल हामी
र अब चाहिँ पापाले सबै रेडी गरिसक्नुभयो र म पनि पापाको छेउमा बसेर ध्यानमा बस्न थालेँ।
सेवा निगे सँग सेवा मङ्गा सेवा सुमा गगा सेवा मङ्गा सेवा ओ sang sang ओ से से ओ सन्धि दिगा सेवा पुइने सेवा रो तर के लन्दाङ सँग मङ्गा नर के नर माङ लगा सेवा मङ्गा सेवा निगे सँग सेवा मङ्गा सेवा सुमा गगा सेवा मङ्गा सेवा ओ sang sang ओ से से ओ सन्धि दिगा सेवा पुइने सेवा रो ओदा मुदा के मुदा सेरे मङ्गा नर के नर माङ लगा सेवा मङ्गा सेवा निगे सँग सेवा मङ्गा सेवा सुमा गगा सेवा मङ्गा सेवा ओ sang sang ओ से से ओ सन्धि दिगा सेवा पुइने सेवा रो दा।
र हामी चाहिँ अब दिउँसोभरि सेवा पूजामा बस्नुपर्ने भएकोले सबैजना व्रत लिनेहरूले चाहिँ फलार खान थाल्यौँ। त्यस पछाडि चाहिँ हामी पूजामा बस्छौँ। सबैजना यहीँ हुनुहुन्छ। अब चाहिँ सबै कुराहरू रेडी भइसकेपछि अब चाहिँ पूजा स्टार्ट हुन लागिसकेको छ। र यहाँनिर हाम्रो घर परिवार पनि सबैजना आइसक्नुभयो र अब चाहिँ हामी सेवा पूजाको लागि तयारी भइसक्यौँ।
र हाम्रो सेवा सामाहरू दुईजना बेलायतबाट आउनु भएको छ र एकजना पापा अमेरिकादेखि आउनुभएको, अनि देपा अनि बुबु चाहिँ हाम्रै क्याम्पमा हुनुहुन्थ्यो। उहाँहरू पनि सबैजना आइसक्नुभयो र हामी अब पूजाको लागि सबै कुरा रेडी गरिसक्यौँ। अब चाहिँ सेवा लगभग लगभग स्टार्ट हुन लाग्यो।
मलाई हजुरहरूको मुदुमी दिनुहोस् त। म
हुन्छ हुन्छ।
ए ल यता आउनु त, यता आउनु त। हो त्यहाँ। हजुर,
भइसक्यो लु
यहाँ यहाँ यहाँ
यहाँ बालौँ ल।
अब तपाईँले सोचेको कुराहरू के छ कसो छ सङ्कट राहु केतु मङ्गल
बहिनी यता हेर।
भाइ,
मङ्गल
हजुर,
त्यो अस्ति ल्याउनु भएको छ नि त्यो
भद्रिका भामरी कुराहरू
अङ्गरक्षा
बाबाको, हो त्यो पनि त्यहाँ लिएर राखौँ ल।
ए म जिउलाई भन्छु।
कहाँ
सबै सम्झेर एकै सेवा गर्नु ल।
फुर्सद उ यहाँ, ओइ
कहाँ छोड्यो?
उहाँ भाडा यता।
अब चाहिँ सेवा स्टार्ट हुन थाल्यो।
फेरि सेवा गरौँ है ल।
मैले चाहिँ भिडियोहरू त्यति लामो खिचेको थिइनँ, छोटो छोटो खिचेको थिएँ, त्यही भएर सबै कुराहरू बिस्तारै बिस्तारै अलिअलि गर्दै समेटेको थिएँ। र अब चाहिँ हाम्रो सेवा चाहिँ लगभग मध्याह्नतिर पुगिसकेको छ, किनभने छोटो छोटो भिडियो भएको कारणले गर्दाखेरि मैले धेरै लामो बनाउन सकेको छैन।
फेरि सेवा गरौँ है ल। नामी नाम्दा लागे थाङ्गे त होक्स सेवा तर केन्दाङ मागा केजाङ दिन शरीर मागा मिदु मेरा मागा जब धुङ्गा मागा इक्सा खान्दै माङ सेवारो केजाङ दिन शरीर मागा मिदु मेरा मागा जब धुङ्गा मागा इक्सा खान्दै माङ सेवा हुक्सो केन तान्जो निसी सेवा के ओ तागरे निमा बो मागा सेवा हुक्सो केन तान्जो निसी सेवा के मामा मागा लेखे थाका पाल्गु नन्दा महिको माङसे आम्दा लिङ्ने सम्बा पवित्र सम्बा लिङ्ने हाङमा सेवा गुरु परिवार सेवा हुक्सो केन तान्जो निसी सेवा के ओत माङ्गे सेवारो। ल अब त्यहाँ राखेर बत्तीहरू बाल्नुहोस् र त्यहाँदेखि सार्नुहोस् है ल।
मैले चाहिँ यो छोटो छोटो भिडियो जोडेर एउटा सानो भ्लग जस्तो बनाएको थिएँ, त्यही भएर भिडियो नि छोटो छ, त्यही भएर कम्ती कम्ती मात्रै मैले कलेक्ट गरेको थिएँ। मैले चाहिँ गुरुकोबाट पनि मामाङमा थापेको थिएँ र त्यसको लागि पनि विधि विधानपूर्वक सेवा पूजा गरिसकेँ।
मामा म अब
राजालाई।
ओ नानी तिम्रो यहाँ छ त।
सेवा गरौँ ल।
पुर्जा मैले।
अब चाहिँ हामीले चरु पनि सबै पोलिसकेको छौँ। अब चाहिँ हामी लगभग अन्तिम अन्तिमतर्फ पुगिसक्यौँ सेवा पूजाको।
त्यो चाहिँ नलाउनु।
आउनु चाहिँ च्वाट्टै भएको, एकदमै मोटा र हट्ने हट्टाकट्टा भएको हुनु पऱ्यो। म आइपुग्दाखेरि चाहिँ यो पर्दैन, तपाईँहरूले राख्ने यहाँ मुदुमे यहाँ पुज्नुहोस्, तपाईँहरूले यो मुदुमे पुज्नुहोस्, मान्छेलाई होइन कि पुज्नुहोस् होइन, मुदुमेलाई पुजेर बस।
हामी चाहिँ सेवासामा र बुद्धिजीवी गुरुहरूकोबाट चाहिँ टिकाहरू लाउन थालिसकिसक्यौँ। अब चाहिँ हामी टिकाहरू लाउने र आशीर्वाद लिने
यसो भएपछि आजको
ए
कार्यक्रम।
सेवाको यो चाहिँ सेवा तपाईँहरूको घरको सेवा हो कि हामीले मागिदिएका छौँ सम्पूर्ण।
त्यो राखेको छ, त्यो टिपिहाल है, भरे बिर्सिन्छ।
जे जे मागेको छ आशीर्वाद त्यो तपाईँहरूको घरमा भनेर तपाईँले राख्नु त्यो के के जाति छ है त्यो झिकेर पसौँ दिनु है त त्यहाँ राखेको।
दिदी औँठी निकाल है। अँ ऊ दिदीको
ल आउनु तपाईँहरू, अब आउनु भयो।
त्यो टिपिहाल भरे बिर्सिन्छ।
म ऊ दिदी हुनुहुन्छ, उयो हजुरआमा हुनुहुन्छ।
त्यहाँ सुनहरू के के राखेको होला कि त्यो दिनु है जिम्मा
ए हजुर आमालाई
हजुर आमा यता पछाडि
फलाना बसेको थियो मूल पुजारी भन्ने भन्दा।
ढक्की पैसा छ भने तपाईँहरूले त्यो तपाईँहरूको पूजाको ठाउँमा लगेर सजाएर राख्नु, त्यो चटपटे साटेर नखाउनु।
ल आउनुहोस् आउनुहोस्। हजुरहरूले आशीर्वाद हामीले जुन राम्रो आशीर्वाद हजुरहरूलाई आओस् है।
र मेरो हजुरआमा पनि भुटानदेखि आउनुभएको थियो र उहाँ चाहिँ 80 वर्षको उमेरमा लारुम्बामा गुरु दर्शनको लागि पनि जानुभएको थियो।
वृद्ध छ उहाँको आशीर्वाद हजुरहरूलाई।
अनि अहिले चाहिँ पापाहरूको आशीर्वाद पनि थापिसक्नुभयो।
ढक्की राखेन अघि त्यहाँ कसैले?
ल थिच्दै ओ एकछिन ऊ भीमा के भीमाउँछ
आउँ है ल, को को छौँ हामी ठ्याक ठ्याक लगाएर।
टिका लाउनु आउने तर सबै
आउनु नानी, आउनु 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 आउनु।
भिडियो गर्नु।
नातिनी त ठुली हुनुपर्छ नि, धेरै पढ्नुपर्छ नि। मान्छे नै राम्रो, टिका पनि राम्रो बस्यो नानीको त हौ। मान्छे नै राम्रो, टिकै राम्रो बस्यो हेर न। ल भयो। ए हामी हुन्छ।
अब चाहिँ हामी हाम्रो बुद्धिजीवी अग्रसरहरूको, पापाहरूको, देपाहरूको सेवा समाको अमृतमय वाणी सुन्दछौँ।
कामी लिङे यो कव लिङे भक्ता कुमा मुइलो औसु भागो नन्दा इन्हे मुसदनु मुबेकला कल्पनी यामक नि होइ होइ सदुमेन लेटु हङ कान्दे हङ मा बहङ उसुङ भन्दा भनेको चाहिँ सम्पूर्ण महापुरुषहरू पहिले अहिले तपाईँहरू यहाँ सानो जात ठुलो जात भन्छ, पहिले ठुलो जात सानो जात थिएन, एउटै परिवारहरू हामी सबैजना। तर पछि गएर कृष्ण हिन्दू कुलमा कृष्ण आयो, कृष्णले ज्ञान दिँदै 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 जाँदा कृष्णको वचन कतिले पालन गरेन। कृष्णको वचन पालन नगर्नेलाई लु यसले छोएको चाहिँ हामी नखाउँ है भनेर चाहिँ सानो जात ठुलो जात भनेको त्यहाँदेखि भएको हो। ल कृष्णको वचन पालन गर्नेहरू जति चाहिँ अब उपाध्याय बाहुनहरू भए, जैसी बाहुनहरू भए, अब ठुला ठुला मन्त्री बादशाह आदि इत्यादि भए। तर कृष्णको वचन पालन नगर्ने चाहिँ तल बसेर करासो तल दैलोमा बसेर यसो देखेर सिकाउने। त्यस्तै नै हाम्रो किराँत कुलमा पनि ए हाङ आयो, ए हाङ आएर ए मन्दिर छ भनेर सम्झेर आउनुभयो। यो भनेको साह्रै अति महत्त्वपूर्ण हो।
खेप जन्मेपछि हामी एक खेप मर्नुपर्छ। हामीले सेवा भक्ति उनी तागेरा निवा बुमाङको राम्रो गरेर मरेका छौँ भने हामी सिधै माङको लोकमा, देवलोकमा हामी बास हाम्रो हुन्छ अरे।
नामबाट, मेरो नामबाट, मेरो परिवारबाट सकल हाम्रो किराँत परिवारहरूको सम्पूर्णको हान्सोकमा, हान्सोक भनेको चौरमा मैले पुकार गरेको छु। किराँत धर्मको सिद्धि शक्ति तपाईँहरूले बुझ्नुभयो भने यसभित्र महत्त्वपूर्ण कुराहरू छ, यो बुझ्नुभयो उहाँले। र आज उहाँको यो सिद्धि शक्ति सफलता होस् भनेर हामीले पूजा लगाइदिएको छौँ। उहाँलाई पनि जाँदालाई बाधा नपरोस्, यो सिद्धि शक्तिले संरक्षण गरेर यात्रा सफलता होस् र सिद्धि शक्ति ज्ञान बुद्धिको विवेकको ढोका खुल्ला होस् र अन्न धन सम्पत्तिको मार्ग सफलता बनोस् र विभिन्न बाधाहरू यात्रामा नहोस्, सफलता होस्, चिताको पुगोस्, कुनै घटनाहरू नहोस्। त्योबाट उनै यो मन्दिरको नाम युमा माङ्गिङ, युमा माङ्गिङको ईश्वरले सबैलाई रक्षा गरेर संरक्षण गरेर ठाउँमा पुग्नु पाओस् र उहाँ पुगेर पनि
र आफ्नो भविष्यप्रति छोरा नाति आउने भावी पिँढी जन्म जन्मको लागि राम्रो होस् भन्ने सेवा भक्ति गरेर त्यो त्रिमनन र मनले गरेको कुराहरू, पुरा भएको कुराहरू पक्कै पनि हाम्रो गुरुज्यूहरूले वाचन गरेर अघि नै उहाँहरूले मागिसक्नु भएको छ। यो एकदम यसलाई सत्यता हामीले मान्नुपर्छ, किनभने हामीले आफ्नै साँची राखेर गरेको सेवा भक्ति पक्कै पनि ईश्वरमा लिनुभएको छ भन्ने कुराहरू र देवदण्ड डालाको
नानी माङफुङ हेरौँ
अब चाहिँ हामी हाम्रो गुरुहरू सेवासामाहरूको शिर उठाउने कार्यक्रमतर्फ जाँदैछौँ।
सकिन्छ, ज्ञानमा ज्ञान कसरी बढाउन सकिन्छ भन्ने कुरो ऊर्जा हुनु नै एउटा माङ भगवान्ले शक्ति दिँदै गएको भन्नुपर्छ।
र हाम्रो के अरे अक्टोबर महिनाको 22 तारिकको एउटा आजको दिन यो व्यावसायिक मङ्गलबारको दिन आज हाम्रो डम्बरसिंह घिमिरेको परिवारले आफ्नो सबै कुराहरूलाई मनन गरेर गरेको सेवामा अहिले हामीसँग पुजारी गुरु, सब्दी गुरुहरू, सब्दी पुजारीहरू, पुजारी गुरु गुरुमाहरू हुनुहुन्छ यहाँनिर र उहाँले आज गरेको सेवा भक्ति तपाईँहरूले शशि मुन्दुङ मुन्दुङ वाचन गरेर सरी देवकला साक्षी राखेर गरेको सेवा भक्तिले गर्दाखेरि घिमिरे परिवारहरूले गरेको सेवालाई तपाईँहरूले एकदमै ईश्वरसँग लिन गराइदिनु भएको छ। पक्कै पनि लिन हुन्छ यो कुराबाट हामी विश्वस्त छौँ र उहाँहरूको सोच र विचारलाई उहाँको पुरै भएको कुराहरूलाई हामी यहाँनिर विश्वास राख्दै र तपाईँहरूलाई अब घुम्दै खेल्दै जाँदा कहीँ कतै तपाईँहरूको माङ्गेनाहरू अब चोतलुङ शिरहरू कहीँ जठाङबाट अलिकति केही गडबड भएको छ भने पनि हजुरहरूलाई चाहिँ एउटा शिर उठाउने कार्यक्रम सँगसँगै र केही पनि फेरि उहाँहरूले फेरि पनि अब अन्त्यमा जाँदै जाँदै पनि मागेर जानुहुँदैछ, माग्दैछ।
फ्रीमा।
तपाईँहरूले केही आशीर्वाद र अब सिद्धि शक्ति दिनुहोस्, आफ्नो आफ्नो विचार मनन गरेर हजुरहरू एउटा गुरुहरू हुनुहुन्छ, तपाईँहरूले सबै ईश्वरसँग माङ्गहरूसँग गरेको बाचाहरूलाई फेरि पनि उहाँहरूले आशीर्वाद माग्दै हुँदैछ। र तपाईँ
बुद्ध माया, हंसमाया, रणबहादुर, लक्ष्मण, नरबहादुर, सेवा साबाले अनि हाम्रो पुरुषोत्तम र हजुरको नाम त के डम्बर सिंह, डम्बर सिंह परिवार सम्पूर्णलाई उनै तागेरा निवा बुमाङ भनेको परमेश्वर ईश्वरले शनि सङ्कट राहु केतु मङ्गल पिङ्गल पत्रिका भामरी ग्रहहरू शान्ति होस्, सबै हाकेको ताकेको सबै पुगोस् र आफूले पालेको पशु प्राणी आदि इत्यादिमा पनि रक्षा होस् र धन सम्पत्ति आउने होस्, सबै राजा दाइनो पञ्च दाइनो इष्टमित्र दाइनो र जसरी पनि हामीले यसरी हाम थाङ साङ मुजुमा पक्कगाङ पुरुषोत्तमले यसरी सेवा गरेको छ, उहाँलाई प्लेनमा जाँदा पनि रक्षा होस्, उहाँ पुगेर पनि उसलाई रक्षा होस्, शनि सङ्कट राहु केतु मङ्गल पिङ्गल पत्रिका शान्ति गरोस् र युमाङ थेकर्म हिमाङ केरेकमा भनेको सम्पूर्ण हामीले यहाँ पहिले के भन्थ्यौँ भने परमेश्वरको बुढी गोजी महारानी भन्थ्यौँ।
डम्बरसिंह घिमिरे।
बुढी गोजी महारानी भनेको चाहिँ युमाङ थेकर्म हिमाङ केरेकमा सम्पूर्ण माङहरूले रक्षा गरोस् भन्दै र हामी एकपटक चाहिँ हामी यसो गर्ने ल भन्दै अब सम्पूर्ण शनि सङ्कट राखेको मनमा मरेको राखेको
के भन्नु
बेदारीको अब नानाहरू बहिनीहरू जे जे भए तापनि तपाईँहरूलाई पनि रक्षा होस्।
हजुरहरूलाई आशीर्वाद मानिदिएको छौँ। अन्य गुणले ज्ञानी गुणी सिद्धि शक्ति लिएर बस्नुहोला।
धेरै गर्नुपर्छ तब त जो मात्रै
उड्नु भनेको त सानो होइन नि त, अनि यहाँ होइन सम्झिँदा पनि
त्यो त साह्रै टाढो हौ।
होइन, ठिकै छ।
यहाँ आइपुगेर त हामी त बेहोस भयौँ भने अस्ति हामी यहाँ त होस हरायो, के गर्नु गर्नु भन्छ हौ।
होइन।
कसरी आयौँ आयौँ भन्छ हौ। पहिला जाँदा त कस्तो हरहर होला।
यसपालि म पोखरा जाँदा त्यति होस बेहोस जस्तो लागेन, यसपालि आउँदा त त्यसै जिउ लरबरिन्छ त हौ। अनि काठमाडौँदेखि आइपुग्दा त त्यस्तो पो भएँ त म त।
पहिला तपाईँले कुरा गर्नुभएको होइन, गुजरात जाँदाखेरि यसो हेरिपठाउँछ अरे, हाम्रो मान्छे एउटा उडिरहेको हुन्थ्यो। त्यसमा पक्कै हाम्रो मान्छे गयो होला भनेर उहाँले चाहिँ औँलाले हेरिपठाउँथ्यो अरे क्या। अनि पछाडि त अनि त्यही बाटो फेरि उहाँ पनि जानुभयो होइन।
होइन, टुक्रे टाक्रे हिँड्नु त कस्तो पनि होइन। म दुई चार घन्टा दुई चार घन्टाको बाटो त म हिँडी नै जान्छु।
अनि हेर्छ अरे त्यो समुद्र पारी त्यहाँ छिरिजान्छ अरे, त्यो समुद्रमै हराइजान्छ अरे होइन, त्यो समुद्रमै हराएको होइन।
हो त।
सबैजनाले
ल सेवा
त्यो कपडै लगाएर राख्नु खुट्टै कपडैसँग लानु लानु त्यही कपडा
अब चाहिँ हामीले गुरु सेवा सामाहरूको सबैको शिर उठाइसक्यौँ र मलाई चाहिँ यो सब गर्नुको लागि जुनु बहिनीले यानि कि साथी पनि हो, उसले चाहिँ धेरै हेल्प गरेको छ। उसलाई चाहिँ म भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उसले नै सबै कुराहरू म्यानेज गरेर सेवा गर्नु सहयोग गरेको थियो। उसलाई पनि माङले सधैँ रक्षा गरून्।
अब तपाईँको राम्रै भयो होइन। अब यताउति नानी
उसको चाहिँ पछि अब सिटिजन नदिकन नेपालै आएर बस्ने कमाउने कमाउने भन्ने थियो।
लगाउनु छोडिन्छ, तर लुकाङ डङ गरेर तमासै
अब अहिले अब बुवाकोले गर्दाखेरि चाहिँ
नगर्छ भन्दैन, खुल्ला हो गर्नुपर्छ। तर
यो तुम्याङको है, मैले भनेको तुम्याङको एउटा ज्ञान हुन्छ।
तुम्याङको यो
होइन, खास गरी यो गर्दैन नि।
सायामा हिचकीमा बिना सबै सोलो
ल
मान्नुपर्छ है साथी हो भनेर नि मैले हिजो नै साथीहरूलाई जानकारी गराएको।
हजुर।
र हामीले चाहिँ हाम्रो सेवा यसरी सम्पन्न गरेको थियौँ।
सेवा सामा अब हामीले मात्रै आएर त्यसै अब खानेमा त यो यस्तो छ नि त ठाउँहरू, यस्तो पनि त अब समिति छ, अध्यक्ष छ।
सबैजनाको सहयोगले, सबैजनाको सेवाले गर्दाखेरि सबै कुराहरू सोचे जस्तै भने जस्तै हुन पायो। हामी चाहिँ सेवा सकेर अब भान्सातर्फ गयौँ र हामी चाहिँ भण्डारमा गएर खानाहरू खायौँ, प्रसाद खायौँ। र यहाँ हुनुहुने सबैजना आमाहरू, आन्टीहरू, निनीहरू, दिदीहरू, भाउजूहरू लगायत सबैजनाले खटेर काम गरिदिनु भयो।
सबैजना बिजी हुनुहुन्छ।
त्यसमा चाहिँ धेरै धेरै धन्यवाद। हामीले चाहिँ प्रसाद खानाहरू लिइसकेपछि माङ्गिङमा सम्झना स्वरूपको लागि फोटोहरू खिच्यौँ र सबैजना बसेर फोटोहरू सुट गऱ्यौँ, फ्यामिली लगायत सबैजना। र सबैजना सहयोग गर्ने, सेवा गरिदिनेहरू, साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरू, आन्टी, अङ्कल, आमा, निनी, पुसाइहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो घरको सुस्ती शान्ति र सेवामा सबैजनाले सहयोग गरिदिएर सम्पन्न भएकोमा माङले सबैजनाको रक्षा गरून्।